पछिल्लो समय जनता होइन सरकार नै सडकमा उत्रिने ट्रेन्ड नै चल्न थालेको छ। विपक्षी दलहरू सडकमै भइरहेका बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले पनि मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्ने भएको छ। विपक्षी दलहरूले सरकारको आलोचना गर्दै विभिन्न सङ्घर्षका कार्यक्रम गरिरहेको बेला एमाले सडकमा उपस्थिति जनाउन लागेको हो। विपक्षी दलहरूले सरकार अस्वाभाविक रूपमा बनेको, भ्रष्टाचारीलाई संरक्षण गरेको र राजनीतिक प्रतिशोध साधेर सहकारी प्रकरणमा काम गरिरहेको आरोप लगाएका छन्। उनीहरूले भ्रष्टाचार र सुशासनको मुद्दामा सरकारमाथि सार्वजनिक रूपमै दबाव बढाएपछि एमाले पनि प्रदर्शन मार्फत नै प्रष्टीकरण दिने तयारी थालेको हो। सरकारमै भएर पनि सडकमा उत्रिने भन्दै टिप्पणी भइरहँदा एमाले भने पार्टी र सरकार फरक रहेको र जागरण सभा सरकारले नभएर पार्टीले गर्न लागेको प्रतिक्रिया दिएको छ। सरकारले सामाजिक सद्भाव, एकताको पक्षमा अराजकता नियन्त्रण र सुशासन कायम गर्ने, विकासको काम अगाडि बढाएर जनअपेक्षा पूरा गर्ने लगायतका विषय समेट्दै सरकारलाई पनि काम र उद्देश्यप्रति सचेत गराउने काम जागरण सभाले गर्ने एमाले जनाएको छ। उपत्यकाका तीनवटै जिल्लाका नेता तथा कार्यकर्ताहरूको व्यापक उपस्थिति रहने प्रदर्शनको उद्देश्य अराजकता विरुद्ध सामाजिक सद्भाव, राष्ट्रिय एकता र राजनीतिक स्थिरताको सन्देश दिने रहेको एमालेको प्रष्टीकरणमा उल्लेख भएको छ। सरकारले गरिरहेका काम, सार्वजनिक रूपमा उठिरहेका प्रश्नको प्रष्टीकरणदेखि जागरण सभा मार्फत लोकतन्त्रको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका कतिपय शक्तिलाई सन्देशमूलक जवाब दिने योजनामा एमाले छ। सभा र प्रदर्शनमा करिब 1 लाख नेता कार्यकर्ता सडकमा आउने जनाइएको छ। काठमाडौँको भृकुटी मण्डपमा हुने जागरण सभामा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्नेछन्। सभालाई व्यवस्थित बनाउन जनसङ्गठन र सम्पर्क मञ्च समेत परिचालित गरिएको छ। बागमती प्रदेश कमिटी इन्चार्ज राजन भट्टराईको नेतृत्वमा 11 सदस्यीय जागरण सभा संयोजन समिति पनि बनाइएको छ। यता मङ्सिर 7 गते नै दुर्गा प्रसाईको पनि शक्ति प्रदर्शनको कार्यक्रम रहेको छ। एमाले र दुर्गा प्रसाई आमने सामने हुने भएका छन्। पछिल्लो समय एमाले विरुद्ध खनिएका प्रसाई 7 मङ्सिरमा नै शक्ति प्रदर्शन गर्ने तयारीमा छन्। एमाले र प्रसाईले एकै दिन प्रदर्शन गर्ने भएपछि उनीहरू बीच 7 मङ्सिरमा टकराव हुने अवस्था सिर्जना हुने भएको छ। प्रसाईले बैंकहरूको चर्को ब्याजदर कम गर्न, मेडिकल शिक्षा र जनताले गरिखाने वातावरण बनाउन सरकारमाथि दबाव बढाउन काठमाडौँमा जनप्रदर्शन गर्ने मिति दशैं अघि नै सार्वजनिक गरेका थिए। प्रसाईले पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान मार्फत नेताहरूमाथि गाली गलौज नै गर्दै आएका छन्। प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा पचासौं अर्ब लगानी गरेको आरोप लगाएपछि ओली र एमाले उनीसँग थप चिडिएका थिए। केही समय अगाडि एमाले निकट राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरूले प्रसाईलाई कालो मुसो समेत दलेका थिए। त्यसको बदला स्वरूप प्रसाईले झापामा एमाले नेता तथा पूर्व मन्त्री महेश बस्नेतको कार्यक्रममा अवरोध गर्दै गाडीमा तोडफोड गरेका थिए। त्यसपछि एमाले र प्रसाई बीचको झगडा थप तनावपूर्ण बन्दै गएको छ। त्यसैले पनि एमाले र दुर्गा प्रसाई आमुन्ने सामुन्ने हुन लागेका हुन् कि भन्ने अनुमान गर्न थालिएको छ।